दर्शकवृन्द, नेपाली राहदानी बोकेर म्यानमारका 200 नागरिक संयुक्त अरब इमिरेट्स पुगे। कहिले यो देशका नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्चमा राज्यकै ठुला नागरिक लाग्छन्। अब विदेशीलाई नेपाली बनाएर पठाउने धन्दा भित्रभित्रै मौलाएछ। एक समय भारतीय नागरिकलाई विभिन्न देशमा रोक लगाइँदा यही त्रिभुवन विमानस्थलको बाटो भएर नेपाली बनेर उडेको इतिहास हाम्रा माझ साक्षी छ। अब म्यानमारका नागरिक पनि नेपाली बनेर उड्न थालेछन्। कति सस्तो छ नेपाली नागरिकता, कति सस्तो नेपालको राष्ट्रियता र कति सस्ता छन् नेपालका राष्ट्रसेवक, जो घुस खाएर नेपालको स्वाभिमान सहजै विदेशीलाई बेचिदिन्छन्। यो घिनलाग्दो खबर सुन्दा सच्चा र राष्ट्रभक्त नेपालीको मुटुमा तीर त रोपिन्छ नै, तर नेपाली स्वाभिमान सहजै बेच्ने धन्दामा लागेका बिचौलिया र दलाल राष्ट्रसेवकको मनमा नेपालीपन कहिले रोपिएला?